Dolphin Education Consultancy presents Irene International Education Fair 2014. Makes you take the right decision. The first ever fair to discuss education and career in Australia, USA, UK, New Zealand, Ireland, Japan, Germany and India. Date 22nd and 23rd November. Time 10 a.m. to 5 p.m. Venue, Hotel Annapurna. Sponsors, co-sponsors and media partners. Irene International Education Fair 2014. नमस्कार, कार्यक्रम समायोजनमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि हामी यहाँको शिक्षा अनि करियरकै विषयवस्तु लिएर उपस्थित भएका छौँ। शिक्षालाई केन्द्रित गर्दै आज हामी छौँ अन्नपूर्ण होटलमा आयोजनमा आइरहेको आइरिन एजुकेसन फेयरको बारेमा यहाँलाई प्रस्तुत गर्नको लागि। हजुर, आइरिन एजुकेसन फेयर, जसले विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि विभिन्न विदेशी विश्वविद्यालयहरूको बारेमा बुझाउनको लागि सो फेयर अर्गनाइज भएको छ। आज हामी हाम्रो कार्यक्रम मार्फत यहाँहरूलाई यही फेयरको विभिन्न प्रस्तुतिहरू दिनेछौँ।
सबै विकासको प्रस्थान बिन्दु शिक्षा हो। शिक्षा बिग्रेपछि त केही पनि बन्दैन। बाटो भत्क्यो भने बरु इन्जिनियरलाई कारवाही गरेर 6 महिनापछि अर्को बनाए हुन्छ, टाले पनि हुन्छ। बाटो भत्क्यो भने चाहिँ कम्तीमा 5 वर्षको लाइफ हो भने 5 वर्ष फेरि पनि बनाउनु पर्छ। तर शिक्षामा एकपटक बाटो बिग्रेपछि बाटो बन्दैन, बन्दै बन्दैन। न मर्मत गर्न सकिन्छ न बन्छ। इरिपेरेबल ड्यामेज शिक्षाको माध्यमबाट हुन्छ। तपाईँहरू त्यस्तो ठाउँमा हुनुहुन्छ जुन चाहिँ तपाईँले गरेको गल्तीको कुनै करेक्सन छैन। आफूले गर्ने कर्तव्य राम्रोसँग गर्नु, त्यति हो। कसैको चिन्ता नगर्नुहोस्। तपाईँले जे गरिरहनु भएको छ इमान्दारीपूर्वक, अनेस्टली, यसले मुलुकलाई राम्रो काम गर्छ भनेर गरिदिनुहोस्, त्यति भए पुग्छ।
ग्लोबल कम्पिटिसनमा WTO को मेम्बर भइसकेको नाताले वर्ल्ड एजुकेसन्समा चाहिँ विश्व एउटा गाउँ भइसकेको छ अहिले। नेपाललाई मात्रै सोचेर एजुकेसन दिँदा हाम्रा मान्छेहरू एजुकेसन्सको उसमा वर्ल्ड कम्पिटिसनमा आउन नसक्ने एउटा परिस्थिति छ भने अर्कोतिर यही नेपालमा हामी चाहिँ मातृभाषामा शिक्षा दिनुपर्छ भनेर अर्को कर्नरबाट आवाज उठाइरहेछौँ भने मातृभाषामा मात्रै शिक्षा दिँदा ग्लोबल मार्केटमा सस्टेन हुन्छ त? त्यो डेफिनेटली हुँदैन। तर मातृभाषाको संरक्षण गर्न पनि जरुरी छ र ग्लोबल कम्पिटिटिभ वर्कफोर्स डेभलपको लागि एरिन जस्ता संस्थाहरू जो एजुकेसन कन्सल्टेन्सीको रूपमा नेपालमा काम गरिरहनु भएको छ, उहाँहरूले संसारको उच्च स्तरीय विश्वविद्यालयहरूमा हाम्रा युवाहरूलाई पठाएर कम्पिटिटिभ एजुकेसन्सको लागि जुन कन्ट्रिब्युट गर्नुभएको छ, सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
देशबाट धेरै विद्यार्थीहरू राम्रो विषय र राम्रो अध्ययनको लागि विदेश जाने ट्रेन्ड बढ्दो छ, क्रेज बढ्दो छ र ती विद्यार्थीहरूले यहाँ पढाइ नहुने विषयहरू अध्ययन गरेर अध्ययन पश्चात आफ्नो देशमा फर्केर देशको विकासमा कन्ट्रिब्युट गर्न सक्नुपर्छ र त्यो भावना राखेर उच्च शिक्षा अध्ययन गरेपछि देशमा आएर चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ। त्यसको लागि चाहिँ विद्यार्थीहरू अहिलेदेखि नै मेरो चाहिँ अध्ययनको डेस्टिनेसन त्यहाँ र आफ्नो जबको करियरको डेस्टिनेसन चाहिँ नेपाललाई बनाउनुपर्छ भनेर चाहिँ आग्रह गर्न चाहन्छु।
आइरिन एडुकेसन फेयरमा पार्टिसिपेन्टहरू छ नि, आइरिन मेम्बर नै हुन्, होइन? र आइरिन मेम्बरहरू चाहिँ नि विगत 10 वर्षभन्दा बढी यो सेवामा, यो क्षेत्रमा काम गरेको मान्छेहरू छन्, होइन?
अभियसली कुनै पनि सेक्टरमा मोर देन 10 इयर्स काम गरेपछि नि एउटा मच्युरिटी आउँछ कि, र त्यो किसिमको एक्सपर्ट एडभाइसहरू एउटै स्टलबाट, एउटै थलोबाट चाहिँ सबै विद्यार्थीले पाउन सक्छन्। त्यसैले यो मेला विद्यार्थीहरूले, अभिभावकहरूले र योसँग सम्बन्धित अरू मान्छे विज्ञहरूले पनि हेर्न आवश्यक छ र जसले गर्दाखेरि एउटा एक्सपर्ट गाइडेन्सहरू र एक्सपर्ट एडभाइसहरू यसबाट लिन सकिन्छ।
आइरिनको एउटा मेन फेयरको एउटा उद्देश्य त सबै फेयरको चाहिँ नि एउटा इन्फर्मेसन दिने स्टुडेन्टलाई भन्ने हुन्छ, तर हाम्रो मेन अझै आइरिनको राम्रो पक्ष के भन्दाखेरि यसमा 10 वर्षभन्दा बढी अनुभवी भनौँ न, हामी कन्सल्टेन्टको थ्रुबाट स्टुडेन्टले इन्फर्मेसन लिन पाउनुहुन्छ। र हामीलाई यो विश्वास छ कि हाम्रो मेम्बरले चाहिँ नि एउटा जेन्युन, एउटा इथिकल चाहिँ नि भनौँ न, एउटा सही सल्लाह परामर्श, इभन राइट गाइडेन्स, यहाँ खालि बुझ्न मात्रै आउने होइन कि स्टुडेन्ट्सहरू, तर हामीले चाहिँ नि आइरिनको मेम्बरले एउटा केरियर काउन्सिलिङ पनि दिन्छौँ हामी।
विद्यार्थीहरूलाई चाहिँ अब यो फेयरमा आउँदाखेरि चाहिँ त्यो मेम्बरहरूसँग उहाँहरूले परामर्श गर्दाखेरि उहाँहरूले चाहिँ धेरै धेरै इन्फर्मेसनहरू र धेरै चोइसहरू र धेरै स्कलरसिपहरू उहाँहरूले पाउन सक्ने चान्स छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बढी अवसर र बढी बढी जानकारी यहाँ अवश्य पनि पाउँछ, किनभने एउटा चाहिँ एउटा अनुभव, एउटा एक्सपिरियन्स भन्ने कुरा त्यसले चाहिँ एकदम भ्यालु एड गर्छ र त्यो विद्यार्थीहरूलाई चाहिँ एकदमै राइट इन्फर्मेसन र राइट काउन्सिलिङ र हाम्रो चाहिँ मुख्य नारा हो र विद्यार्थीहरूलाई यो फेयरमा आउँदाखेरि चाहिँ उहाँहरूले अवश्य पनि फरक चाहिँ हुन्छ।
हामीले त्यही नै हो, विदेश जाने बित्तिकै केही पनि हुँदैन भन्ने कुराहरू अहिले आइरहेको छ। हामी पनि त्यही कुरालाई विश्वास गर्छौँ। विदेश जाने र विदेशमा भिजा लाग्यो भन्दैमा खुसी हुनुपर्ने स्थिति छैन। मेन आइरिन एजुकेसन फेयरमा आइरिन मेम्बरले गर्न खोजेको के हो भने विद्यार्थीलाई के गर्दाखेरि बेटर हुन्छ र भोलि उसले आफ्नो भविष्यलाई कसरी सुनिश्चित गर्दा बेटर हुन्छ, कस्ता युनिभर्सिटीमा जाँदा बेटर हुन्छ, कस्ट कति लाग्छ अथवा त्यहाँ गइसकेपछि त्यसका अपर्च्युनिटी के हुन्, त्यसका सही परामर्श चाहिँ हामीले यहाँबाट दिन खोजिरहेका छौँ।
जबसम्म राम्रोसँग शिक्षित हुँदैन, उसले समाजलाई परिवर्तन गर्नै सक्दैन। आज यो मेलाले चाहिँ, यो मेलाको एउटा सन्देश के हो भन्दाखेरि अब हामीले राम्रो काम गरौँ र एकै ठाउँमा जो विद्यार्थीहरू बाहिर पढ्न जान चाहनुहुन्छ, उहाँहरूको लागि परामर्श पनि भयो नि त, सोधपुछ भयो, छलफल भयो, कुन चाहिँ विश्वविद्यालयमा पढ्ने, कसरी पढ्ने, कुन कलेजमा पढ्ने, कस्तो किसिमको शिक्षा लिने, त्यसको वास्तविकता के हो भन्ने कुरा त यो मेलाले एउटा सन्देश त दिएको छ नि, सकारात्मक सन्देश। त्यसलाई हामीले अगाडि बढाउनुपर्छ र समाजलाई रूपान्तरण गर्नुपर्छ शिक्षा क्षेत्रमा।
आइरिन हामी चाहिँ एउटा प्रोफेसनल इन्स्टिट्युसनहरूको एउटा ग्रुप हो। यो फेयरमा हामी सबैको चाहिँ एकदम उत्साहपूर्वक सहभागिता छ, होइन। मेरो चाहिँ पर्सनल्ली कुरा गर्नुपर्दा हामी चाहिँ नेपाल जापान सेवा सेन्टरको हाम्रो पार्टिसिपेसन छ। यहाँ आउने स्टुडेन्टहरू, अभिभावकहरूलाई हामीले फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ प्रोभाइड गर्छौँ।
हब चाहिँ 9 years of academic excellence, हामी भन्छौँ world class infrastructure, well equipped lab and library, sufficient parking, 24 hours power backup लगायत सम्पूर्ण सुविधाहरू हामीले दिएका छौँ। विद्यार्थीलाई कुनै पनि किसिमको झन्झट हुने छैन। सो आइरिनमा आउनुहोस्, हेर्नुहोस् र आफूलाई मन परेको र आफूलाई विश्वास लागेको कन्सल्टेन्सीबाट आफ्नो फर्दर प्रोसेसिङ गर्नलाई म आह्वान गर्छु।
विद्यार्थीहरू यहाँ आउनुहोस् र चाहिँ सही परामर्श लिनुहोस् र सही युनिभर्सिटीको बारेमा, सही कोर्सको बारेमा परामर्श लिनुहोस् र हामीले चाहिँ तपाईँलाई यथेष्ट इन्फर्मेसनहरू दिन चाहन्छौँ र हाम्रो आइरिनसँग आबद्ध भएका संस्थाहरूसँग यथेष्ट मात्रामा युनिभर्सिटी र कलेजेसहरू डाइरेक्टली रिप्रेजेन्ट गर्दछौँ र यहाँहरूमा भएको कुनै पनि कन्फ्युजनहरू छ भने आएर यहाँ चाहिँ आइरिनको फेयरमा आएर चाहिँ पुरा गर्न सक्नुहुन्छ।
मेनली अब एमिनेन्टले चाहिँ युएसएलाई प्रमोट गर्छ। हामी लास्ट 13 इयर्स भइसक्यो हामीले यो खोलेको कन्सल्टेन्सी। सो त्यसले गर्दाखेरि हामी मेन फोकस चाहिँ युएसए कन्ट्रीलाई नै गरेका छौँ र त्यसमा हामीसँग भएको आबद्ध भएको युनिभर्सिटिज, कलेजलाई हामीले प्रमोट गरेका छौँ यसमा चाहिँ।
Dolphin Education Consultancy presents Irene International Education Fair 2014. Makes you take the right decision. The first ever fair to discuss education and career in Australia, USA, UK, New Zealand, Ireland, Japan, Germany, and India. Date 22nd and 23rd November. Time 10 a.m. to 5 p.m. Venue, Hotel Annapurna. Sponsors, co-sponsors and media partners. Irene International Education Fair 2014. हामीसँग आज कार्यक्रममा हुनुहुन्छ ग्लोबल रिचका डाइरेक्टर नारायण बजाज सर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले ग्लोबल रिचको तर्फबाट विद्यार्थीहरूको लागि विश्वविद्यालयको के कस्तो प्रदर्शन र विषयवस्तुहरू यहाँ उपस्थित गर्नुभएको छ?
मेनली त यहाँ आउने विद्यार्थीहरूले अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका विभिन्न मुल्कहरूको युनिभर्सिटीहरूको बारेमा जानकारी लिने गरेका छन् र उनीहरूलाई चाहिँ कुन सब्जेक्ट र कुन सब्जेक्टको लागि कुन युनिभर्सिटी उपयुक्त हुन्छ र त्यसको लाग्ने फीको बारेमा, हामीले एडमिसनको क्राइटेरियाको बारेमा हामीले यहाँ जानकारी प्रदान गरेका छौँ।
अब हामी कुरा गर्न गइरहेका छौँ नेपाल जापान सेवा सेन्टरलाई प्रतिनिधित्व गर्दै नेपाल जापान सेवा सेन्टरकी डाइरेक्टर रमा म्यामसँग। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जापान जाने विद्यार्थीहरू कतिको बढ्दैछन्?
अहिले त एनुअली चाहिँ ग्रोथ राम्रो छ र अहिले फेयरको कुरा गर्नुहुन्छ भने क्वालिटी स्टुडेन्टको एकदमै भिडभाड छ भनौँ न, क्वालिटी स्टुडेन्ट छ।
अनि अब यो फेयरमा आउन नपाएका अभिभावक तथा विद्यार्थीहरूले नेपाल जापान सेवा सेन्टरको बारेमा कसरी थाहा पाउन सक्नुहुनेछ?
नेपाल जापान सेवा सेन्टरको वेबसाइटमा जान सक्नुहुन्छ, www.nepaljapansewa.com, र फेसबुक पेज पनि छ हाम्रो, त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ यहाँले।
अब हामी कार्यक्रममा कुरा गर्न गइरहेका छौँ ल्यान्डमार्क कन्सल्टेन्सीका डाइरेक्टर कुमार सरसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आइरिन इन्टरनेसनल एजुकेसन फेयरमा यहाँले विद्यार्थीहरूको कतिको उपस्थिति पाउनुभयो?
हामीले आइरिन एजुकेसन फेयरमा जुन हाम्रो टार्गेट थियो, हामीले एटलिस्ट 1500 सिरियस स्टुडेन्ट्सहरू आउनुहुन्छ भनेर सोचेका थियौँ। जहाँसम्म अहिले एक्ज्याक्ट नम्बर त मैले क्यालकुलेसन गर्न पाएको छैन, तर फ्लो हेर्दाखेरि 1500 भन्दा, हिजो र आज गरेर 1500 भन्दा बढीको नम्बर भिजिट आउनु भएको छ जस्तो लाग्छ।
ल्यान्डमार्क एजुकेसनबाट यहाँले कुन कुन डेस्टिनेसनहरूलाई मुख्य रूपमा केन्द्रित गर्नुभएको छ?
हामीले बेसिकली हामी अस्ट्रेलियालाई अहिले ल्यान्डमार्क एडुकेसनले पछिल्लो समयमा अस्ट्रेलियालाई फोकस गरिरहेको छ।
अब कार्यक्रममा हामी कुरा गर्न गइरहेका छौँ हम्बल्ट एजुकेसन कन्सल्टेन्सीका डाइरेक्टर मन्जु म्यामसँग। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिलेको यो आइरिन एजुकेसन फेयरमा यहाँले विद्यार्थीको कस्तो उपस्थिति देखिरहनु भएको छ?
मैले भन्दा नि हजुरले पनि देख्नु भएको होला, एकदमै भिड छ, एकदम राम्रो छ।
अनि हम्बल एजुकेसन कन्सल्टेन्सीको तर्फबाट विद्यार्थीहरूको लागि कुन कुन डेस्टिनेसनलाई यहाँले मुख्य रूपमा केन्द्रित गर्नुभएको छ?
स्पेसली म आफै जर्मन पढेर आएको भएको कारणले स्पेसली चाहिँ हाम्रो फोकस चाहिँ जर्मन नै छ, I mean Europe नै केन्द्रित छ भनौँ न। त्यसपछि चाहिँ अस्ट्रेलिया होइन, फिलिपिन्स, यी तिनवटा देशलाई हामीले प्रायोरिटी दिएको छौँ।
आइरिन एजुकेसन फेयरको बारेमा हाम्रो कुराकानी जारी नै छ। कार्यक्रममा अब स्वागत गरौँ डल्फिन एजुकेसन कन्सल्टेन्सीका डाइरेक्टर साथसाथै आइरिन अर्गनाइजेसनका भाइस प्रेसिडेन्ट प्रेम पाण्डे सरलाई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको यो फेयरमा विद्यार्थीको कस्तो उपस्थिति देखिरहनु भएको छ?
होइन, it was out of expectation. किन भन्दाखेरि हामीले हिजो जस्तै स्याटरडे भयो, हिजोको क्राउड एकदमै राम्रो थियो। अनि हामीले सोच्यौँ कि आज सन्डे अलिकति स्लो टाइम हुन्छ, कम होला, किनभने आज विकडेज पनि हो हाम्रो, होइन? किन स्याटरडे अलमोस्ट लाइक हाम्रो फेयरको बेलामा स्याटरडे हामीले चाहिँ नि धेरै एक्सपेक्टेसन गर्ने बानी हुन्छ, तर it was a very good crowd yesterday. तर आज अब लगभग अहिलेको क्राउड हेर्दाखेरि it's more better than yesterday. आज सन्डे पनि is something like we didn't expect this much of students, तर आज चाहिँ नि एक्सपेक्टेसन स्टुडेन्टको एकदमै हाई छ।
आज अन्तिम दिन हो आइरिन एजुकेसन फेयरको र डल्फिन एजुकेसनको बारेमा जान्न चाहने हाम्रो दर्शकको लागि चाहिँ यहाँ के सन्देश दिनुहुन्छ?
अनि डल्फिन एजुकेसनको बारेमा मैले के भन्छु, since Dolphin Education is the title sponsored यो फेयरको पनि टाइटल स्पोन्सर्ड हो र डल्फिन चाहिँ नि विगत लगभग 13 वर्षदेखि यो इन्डस्ट्रीमा काम गरिरहेको पनि हो र विशेष गरी हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, युएस, होइन, यो कन्ट्रीलाई हामीले बढी फोकस गर्छौँ।
आइरिन इन्टरनेसनल एजुकेसन फेयरको कुराकानी गर्दा अब हामीसँग हुनुहुन्छ आइरिन अर्गनाइजेसनका प्रेसिडेन्ट उत्तम सर। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार, धन्यवाद।
यहाँले अर्गनाइज गर्नुभएको सो फेयर कतिको सक्सेसफुल भइरहेको छ?
यो चाहिँ एकदमै सक्सेस छ, होइन। हामीले सोचेको भन्दा बढी भिजिटर्सहरू आउनु भएको छ यो फेयरमा। यसको मतलब के हो भन्दाखेरि हाम्रो यस क्षेत्रमा पढ्न जाने विद्यार्थीहरूले आइरिनलाई माया गरेर र प्यारेन्ट्सहरूले पनि हाम्रो ट्रस्टलाई एउटा उच्चतम प्राथमिकता दिएर यहाँ आउनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई बढी हौसला भइरहेछ।
यहाँ उपस्थित सम्पूर्ण स्टलहरूबाट पर्फेक्ट काउन्सिलिङ अर्थात् सही परामर्श गइरहेको छ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हामी यो इन्डस्ट्री लिडर्सहरूको एसोसिएसन हो र हामी चाहिँ एटलिस्ट 10 इयर्सभन्दा माथिको यो सेक्टरमा काम गरेको मान्छेहरू यसमा छौँ र इन्डस्ट्रीलाई प्युरिफाई गर्नुपर्छ र इन्डस्ट्रीमा एउटा यसलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले आइरिन इस्टाब्लिस गरेका हो। र म कन्फिडेन्ट के भन्छु भने आइरिन संस्थाको मेम्बरबाट हामी 23 जना छौँ र त्यसबाट हाम्रो विद्यार्थीहरूले अथवा अभिभावकहरूले यसको सेवा लिनुभयो भने उहाँहरूले कहिले पनि कुनै पनि दुःखमा पर्ने सम्भावना छैन।
अब कार्यक्रममा हामी कुरा गर्न गइरहेका छौँ प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीका डाइरेक्टर एसके श्रेष्ठ सरसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you very much.
Irene education फेयरमा विद्यार्थीको उपस्थिति कस्तो देखिरहनु भएको छ?
हेर्नुहोस्, यस्तो खालको एजुकेसन फेयर हामीले धेरैचोटि गरिसक्यौँ, धेरैचोटि धेरैवटा कार्यक्रममा हामीले पार्टिसिपेट भइसकेका छौँ। तर यो पटकको स्पेसल फेयर चाहिँ हामीले वास्तवमा स्पेसल किन लाग्यो भनेदेखि यहाँ आउने विद्यार्थीहरू चाहिँ धेरै सिरियस विद्यार्थी लाग्यो र धेरै क्वारिजहरू उनीहरूको छ, मतलब अलिकति जेन्युन खालको विद्यार्थीहरू हामीले टार्गेट गरेको पनि त्यस्तै खालको विद्यार्थी हो, ताकि अनावश्यक भिड पनि नहोस्, जो आएको छ सिरियस विद्यार्थी आओस् भन्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी धेरै हदसम्म चाहिँ फुलफिल भएको छ, हाम्रो सेटिस्फ्याक्सन मिट भएको छ त्यो कुरामा।
आज हामीले हाम्रो कार्यक्रम मार्फत यहाँहरूलाई आइरिन एजुकेसन फेयरको विषयवस्तु प्रस्तुत गरि नै हाल्यौँ। साथसाथै यहाँ उपस्थित विद्यार्थीहरूको कस्तो प्रतिक्रिया रहेको थियो त्यो पनि हामीले यहाँलाई प्रस्तुत गरि नै हाल्यौँ। आइरिन एजुकेसन फेयरले यहाँलाई विभिन्न विश्वविद्यालयको बारेमा बताउने गरेको छ र यहाँले आफूले विदेशमा पढ्न चाहने पठन पाठनको बारेमा आइरिनमा आएर बुझ्न सक्नुहुनेछ। आगामी कार्यक्रममा पनि हामी यस्तै शिक्षा सन्दर्भमा प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म प्रियङ्का भण्डारीलाई पनि यस कार्यक्रमबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।